बहादुर फच्यु तमुज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका, हाम्रा कार्यक्रमको शोभा बढाइदिनु भएकोमा केन्द्रीय तमु प्येलु संघ केन्द्रीय अध्यक्ष आदरणीय हितकारी टुक ल्हेप्रे तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि मर्स्याङदी गाउँपालिकाका अध्यक्ष आदरणीय अर्जुन गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि तमु प्येलु संघ युके का सल्लाहकार आदरणीय मामा नन्दबहादुर हिउज तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया फुलमालाले स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणका लागि तमु प्येलु संघ केन्द्रीय ल्हेप्रे संघका अध्यक्ष लोकबहादुर टुक ल्हेप्रे तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु प्येलु संघ महिला समितिका केन्द्रीय अध्यक्ष पुष्पा तेल्मे तमुज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु प्येलु संघ युवा समितिका केन्द्रीय त्यस्तै गरी अतिथि आसन ग्रहणका लागि तमु प्येलु संघ युवा समिति केन्द्रीय अध्यक्ष सुखबहादुर सर्वजा तमुज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु प्येलु संघ केन्द्रीय समिति एवं पत्रकार महेन्द्रजङ टुक ल्हेप्रे तमुलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु प्येलु संघ केन्द्रीय सदस्य शेखर लेके तमुज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु हुलो नेपाल केन्द्रीय खेगी संघको केन्द्रीय अध्यक्ष चन्द्रमान टुक ल्हेप्रे तमुज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी केन्द्रीय घेप्रे समितिको प्रथम उपाध्यक्ष सन्तोष टुक ल्हेप्रे तमुज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणका लागि तमु प्येलु संघ लमजुङका अध्यक्ष क्याप्टेन भनिसक्यो भनेन, ए सरी। त्यस्तै गरी तमु प्येलु संघ केन्द्रीय महिला समिति महासचिव पूर्णिमा कोम्से तमुज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु प्येलु संघ लमजुङ शाखाका अध्यक्ष क्याप्टेन मिलबहादुर चोर्मे तमुलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु प्येलु संघ कास्की जिल्ला अध्यक्ष ओमबहादुर भचु तमुज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी तमु पेलु संघ कास्की जिल्लाको प्रथम उपाध्यक्ष निम भचु तमुज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी तमु पेलु संघ लमजुङ जिल्ला शाखाका सचिव मनमय टुक ल्याप्रे तमुज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु पेलु संघ लमजुङ जिल्लाको शाखाका कोषाध्यक्ष रेणुमाया टुक ल्याप्रे तमुज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। कृपया आसन ग्रहणका लागि स्टेजमा आइदिनु होला। त्यस्तै गरी तमु पेलु संघ तनहुँका सचिव अर्जुन प्लेमे तमुलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लमजुङ जिल्ला तमु पेलु संघका सदस्य पूर्ण सिंह प्ले तमुलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी लमजुङ जिल्ला तमु पेलु संघका सदस्य लालजी देव तमुलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी तमु पेलु संघ प्रवास शाखा गृह प्रमुख आशबहादुर प्ले तमुलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तमु पेलु संघ लमजुङ युवा समितिका सहकोष अध्यक्ष प्रतिमा भच्चिसो तमुलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी तमु पेलु संघ प्रवास शाखाका सदस्य खुसीमान टुक ख्याप्रे तमुलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी तमु पेलु संघ महिला समितिका लमजुङ जिल्ला शाखा प्रतिनिधि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी छ्याझालो न्युजका कार्यकारी सम्पादक एवं संयोजक सचिव नाची तमु समाजका सचिव चित्रबहादुर नाची तमुज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्माण स्थल जग्गादाता एवं घ्याम्पे गुरु भीमबहादुर गुरुङ तमुलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3 टोल सुधार समितिका अध्यक्ष नन्द घलेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रसबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टसबहादुर गुरुङ योजा गुरुङज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुबेदार सुनबहादुर तमुलाई पनि भ्लेमे पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।